तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, भ्रष्टहरूको बिगबिगी भएको यो देशमा कुनै त्यस्तो निर्णय भेट्न मुस्किल पर्छ जहाँ भ्रष्टाचार नगनाएको होस्। कुनै त्यस्तो काम भेट्न मुस्किल पर्छ जहाँ कमिसनको खेलो फड्को नचलेको होस्। यहाँ हर कदम, हर निर्णय र हर काममा दुङदुङती भ्रष्टाचार गनाउँछ। घुसखोरी र कमिसनको ढल बग्छ। अरू त परको कुरा, भगवानकै थलोमा समेत यो स्तरको भ्रष्टाचार हुन थालेको छ। भगवान नै लुटेर धन्दा चलाएको भेटिएको छ। रेखदेख गर्ने ठेकेदारी लिएकाहरूले नै भगवान पशुपतिनाथलाई लुटिरहेका छन्। काण्डै काण्ड मच्चाएर कमाउ धन्दा चलाइरहेका छन्। कहिले पशुपतिको नाममा भएको जग्गा दोहन गर्छन्, कहिले भेटी नै गायब बनाउँछन्, कहिले भाडामा घोटला गर्छन्। हुँदाहुँदा भगवानलाई अर्पण गरेको सुन समेत सर्पले भ्यागुतो खाए जसरी करलप्पै खाइदिएका छन्। पशुपतिनाथमा राखिएको सुनको जलहरीका विषयमा अख्तियारले गरेको अनुसन्धानले भन्छ, यहाँ करोडौंको घोटला भएको छ। पदाधिकारी र कर्मचारी मिलेर जलहरीको 1.5 किलो सुन गायब बनाइएको छ। संसदमा हंगामा मचिएको जलहरी काण्डमा अख्तियारले के के भेट्यो? पशुपतिनाथसँग समेत छलकपट गरेर कसले कसरी खाए 1.5 किलो सुन? आजको श्रृङ्खलामा यसको विशेष खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा हेर्नुहोस् यो रिपोर्ट। हरेक काममा कमिसन खान र लामो हात गर्न पल्किएकाहरूले भगवानको सम्पत्तिमा समेत लुट मचाएका छन्। भगवान पशुपतिलाई सरकारले चढाएको 108 किलो सुन मध्ये 1.5 किलो सुन गायब बनाएर करलप्पै खाएको भेटिएको छ। भगवान पशुपतिको रेखदेख गर्ने ठेकेदारी बोकेका पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव, कोषाध्यक्ष र कर्मचारी मिलेर 1 करोड 17 लाख रुपियाँ बराबरको शुद्ध सुन हिनामिना गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले पुष्टि गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा कोषले 200 वर्षभन्दा पुरानो चाँदीको जलहरी हटाएर करिब 1 अर्ब रुपियाँमा 108 किलो सुनको जलहरी स्थापना गरेको थियो। पशुपति मन्दिरको गर्भगृहमा बनाइएको जलहरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 12 फागुन 2077मा अनावरण गरेकी थिइन्, जुन जलहरी तत्कालीन ओली सरकारले अदालतको आदेश छलेर हतार हतार लगाएको थियो। हतारमा काम गर्ने मौका पारेर करिब 1.5 किलो सुन गायब बनाएको अख्तियारको अनुसन्धानले देखाएको छ, जसमा संलग्न भएको आरोपमा अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, त्यति बेलाका कोषाध्यक्ष रहेका बालबाला सदस्य सचिव डाक्टर मिलन कुमार थापा र विशेष नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा र विशेष नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ तिनैजना विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कसुरमा सजाय हुने गरी आयोगबाट आरोपपत्र दायर भयो।
राज्य ढुकुटीबाट 30 करोड र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड 11 हजार खर्चेर जलहरी बनाइएको थियो। राष्ट्र ब्याङ्कबाट किनेको 103 किलो 773 ग्राम सुन र त्यसमा चाँदी, तामा र जिङ्क मिसाएर करिब 107 किलो 924.75 ग्रामको जलहरी बनाउने निर्णय भएको थियो। तर उद्घाटनको अघिल्लो दिन गरिएको मुचुल्कामा जलहरीमा सुनको परिमाण 96 किलो 822 ग्राम रहेको अभिलिखित छ। तोकिएको परिमाण भन्दा कम तौलको जलहरी राखिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। सुन गायब पारिएको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अगाडि बढाएपछि कोषले करिब 11 किलो सुनको छुट्टै रिङ बनाएको प्रष्टीकरण दिएको थियो। अनुसन्धान अघि बढेपछि हतार हतार रिङ बनाएको भनेर तत्कालै प्रश्न उठेको थियो। अनुसन्धानकै क्रममा अख्तियारले गत असारमा जलहरी निकालेर जोख्दा 107 किलो 468 ग्राम तौल निस्किएको थियो। त्यस क्रममा कोषले दावी गरे भन्दा जलहरीको तौल करिब आधा किलो कम भएको थियो।
तौल करिब उति नै भए पनि सुनमा अन्य धातु मिसावट गरेर भ्रष्टाचार गरिएको निष्कर्ष अख्तियारले निकालेको छ। जलरी बनाउँदा पदाधिकारी र कर्मचारीको मेले महत्वमा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेर मिसावट गरिएको अख्तियारको अभियोजन पत्रमा उल्लेख छ।
यस सम्बन्धमा नेपाल राष्ट्र बैङ्कले प्रचलनमा ल्याएको जुन जर्दी सम्बन्धी मापदण्ड छ, त्यो जर्दी सम्बन्धी मापदण्डले चाहिँ 0.072% जर्दी कटाउने भन्ने व्यवस्था गरेको छ र त्यसअनुसार यो आयोगबाट नापजाँच हुँदा नपुगेको 1565.6 ग्राम सुनमध्ये 73.88208 ग्राम सुन चाहिँ जर्दी कटाउँदा कुल 1491.718 ग्राम सुन नपुग भएको देखिन्छ। यो भनेको 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हो।
अख्तियारले जलरी प्रकरणमा मुख्य भ्रष्टाचारी नै कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषाध्यक्ष डाक्टर मिलन थापा भएको ठहर गरेको छ। जलरी निर्माण समितिको संयोजक र सदस्य भएर उनीहरू आफैले भ्रष्टाचार गरेको अख्तियारको दाबी छ। उनीहरू विरुद्ध 1 करोड 17 लाख रुपियाँ बिगो तथा 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको माग गरिएको छ। ताकि पशुपति क्षेत्र विकास कोषका तत्कालीन कोषाध्यक्ष तथा हालका सदस्य सचिव मिलन थापाले 3.5 महिना अघि आफूलाई अनाहकमा सुन चोर भनेको भन्दै घुवा घुवा रोएर सफाई लिन खोजेका थिए। संसदीय समितिको बैठकमै आरोप प्रमाणित भए मृत्युदण्डको सजाय भोग्न तयार भएको दावी गरेका थिए। लौ सुन्नुहोस्, सहानुभूति बटुल्न आँसु चुहाउँदै उनले गरेको यो दावी।
जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो, मेरो दुईजना सन्तान छन्, अब म के सुनचोरको बिल भने?
कानुनमै नभएको मृत्युदण्डको माग गर्ने सदस्य सचिव थापाले भ्रष्टाचार गरेको अख्तियारको अनुसन्धानले पुष्टि गरेको छ। तर्क गर्न नसकेपछि आँसु बगाएर जित्न खोजेका उनीसहित 3 जनालाई 8 देखि 10 वर्ष जेल हाल्न अख्तियारले माग गरेको छ। कोषका वर्तमान र पूर्व पदाधिकारी विरुद्ध दायर भएको यो मुद्दालाई संस्कृतिविदहरू भने भगवानमाथि भएको अत्याचारका विषयमा सत्य तथ्य बाहिर आएको रूपमा अर्थ्याउँछन्। पशुपतिनाथको गर्भगृहमा राखिएको जलरीमै अनियमितता गर्नु भ्रष्टाचार मात्रै नभएर शिवस्व र देवस्व हरण भएको उनीहरूको तर्क छ। उनीहरूका अनुसार संरक्षणको आवरणमा भगवानकै सम्पत्ति बेची खानेहरूलाई कुनै हालतमा छाड्नुहुन्न।
प्रधानमन्त्रीले चाहिँ के भने देशको ढुकुटी चाहिँ के भने पशुपतिनाथको जलहरी बनाउनुको लागि खर्च गर्न मिल्छ, नन प्रोडक्टिभ एक्टिभिटीमा खर्च गर्न मिल्छ। प्रधानमन्त्रीलाई चाहिँ त्यो अनुसन्धानको दायरामा नल्याउने, जसले संविधान मिच्या छ, जसले संविधानको भावनालाई कुल्चेको छ, प्रधानमन्त्रीको लागि सबै धर्म बराबर। प्रधानमन्त्रीले एउटा धर्मलाई च्याप्न पाइन्न। चाहिँ टाठाबाठालाई चाहिँ बचाउनु खोज्या देखियो, लाटागाडालाई चाहिँ फसाउनु खोज्या देखियो।
क्षेत्र विकास कोषभित्र त यो।
भगवानको रेखदेख गर्ने ठेक्का लिएकाहरूले नै भगवानमाथि छलकपट गर्नुलाई सामान्य अपराध मान्नै सकिन्न। तर यिनै छलकपट गर्नेहरू आँसु चुहाएर आफ्नो गल्ती ढाकछोप गर्न अनेकन प्रयत्न गर्दै आएका छन्। तर अख्तियारको अनुसन्धानले यिनको असलियत प्रष्ट पारिदिएको छ। पशुपतिनाथको संरक्षणका नाममा कमाउ धन्दा चलाउने र काण्डै काण्ड मचाउने यिनीहरूले कुन हदसम्मको बदमासी गर्दै आएका थिए भन्ने कुराको पोल खोलिदिएको छ। पशुपतिनाथलाई निश्चित पदाधिकारी र कर्मचारीले कमाउ धन्दा चलाउने थलो बनाएका थिए र बनाइरहेका छन्। मुट्ठीभरका नेताहरूले अनेकन स्वार्थ पुरा गर्न अनेक थरी काण्ड मचाउँदै आएका थिए र मचाइरहेका छन्। जलहरी काण्ड पनि यसकै एउटा श्रृङ्खला हो। पहिलो प्रश्न, पशुपतिनाथमा सुनको जलहरी नै किन राख्नु परेको थियो? जुन देशका नागरिक भोकमरीले मरिरहेका छन् त्यो देशको मन्दिरमा 1 अर्बको सुन किन पहिर्याउनु पर्यो?
के भगवानले मागेका थिए कि कमिसन खान हुँदा खाँदाको चाँदीको जलहरी हटाएर सुन भिराउनु परेको थियो? यो प्रश्नको केही हदसम्म जवाफ अख्तियारको अनुसन्धानले दिएको छ। तर जलहरी काण्डमा कर्मचारी र पदाधिकारी दोषी देखेको अख्तियारले आदेश दिने तत्कालीन सरकार सञ्चालकहरूलाई कसरी उन्मुक्ति दियो त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी पशुपतिको जलहरी घोटाला काण्डमा अख्तियारको अनुसन्धानले के देखायो र किन आदेश दिनेहरूलाई उन्मुक्ति दियो त्यसको खोजी गरिरहेका छौँ। जलहरी काण्डमा 1.5 किलो सुन घोटाला भएको भन्दै तत्कालीन सदस्य सचिव सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो, तर तिनलाई आदेश दिने तत्कालीन मन्त्री र प्रधानमन्त्रीमाथि सामान्य सोधपुछ समेत भएन। किन? जलहरीमा नाम तिनको लेख्ने तर यत्रो घोटाला हुँदासम्म पनि सामान्य सोधपुछ पनि नगर्नुपर्ने? अख्तियारको यो कस्तो खालको अनुसन्धान हो ताकि संसदमा हङ्गामा मचिएको यो काण्डमा महालेखाले समेत उच्च तहबाट नै घोटाला भएको हुन सक्ने सङ्केत गरेको थियो। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
यो संसद सञ्चालनको लागि, आजको बैठक सञ्चालनको लागि सहयोग गर्नुहुन म मान्यज्यूहरूलाई अनुरोध गर्छु।
प्रतिपक्षी दल नेकपा एमाले गत जेठ 12 गते संसदमा मचाएको हङ्गामाको दृश्य हो यो। पशुपतिनाथको जलहरी प्रकरणमा आफ्ना नेतालाई मुछिएको र बदनाम गर्न खोजेको भन्दै एमाले संसद नै अवरुद्ध गरेको थियो। जेठ 10 गतेको बैठकमा माओवादी सांसद लेखनाथ दाहालले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पशुपतिनाथको मन्दिरको गर्भगृहमा राखिएको सुनको जलहरीमा भ्रष्टाचार भएको आवाज उठाएका थिए, जसको विरोध गर्दै एमाले झन्डै एक महिना यसै गरी संसद अवरुद्ध मात्रै गरेनन्, प्रधानमन्त्रीसँग जवाब समेत माग्यो। अन्ततः प्रधानमन्त्रीले जवाब दिएपछि मात्रै एमाले संसद खोल्न सहमत भयो। एमाले यसरी झस्किएको जलहरी काण्डमा केही न केही गडबड छ भनेर त्यतिखेर नै धेरैले शङ्का गरेका थिए, जुन शङ्कालाई अख्तियारको अनुसन्धानले पुष्टि गरिदिएको छ। जलहरीमा 1.5 किलो सुन घोटाला भएको ठहर गर्दै तत्कालीन सदस्य सचिव कोषाध्यक्ष सहित 3 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ।
पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा र बिसेट नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ तिनैजना विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कसुरमा सजाय हुने गरी आयोगबाट आरोपपत्र दायर भयो।
जलहरी बनाउँदा पदाधिकारी र कर्मचारीको मिलिमतमा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेर मिसावट गरिएको अख्तियारको अनुसन्धानले देखाएको छ। तर अख्तियारले अनुसन्धान गर्नु अघि नै यसबारे महालेखा परीक्षकको कार्यालयले जलहरीका विषयमा प्रश्न उठाएको थियो, जुन कुरा महालेखाको 59औं वार्षिक प्रतिवेदनमा प्रष्ट रूपमा लेखिएको छ। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश नगरेको प्रतिवेदनमा उल्लेख छ। महालेखाले करिब 11 किलो सुन गायब भएकोमा प्रश्न मात्रै उठाएको छैन, जलहरी बनाउँदाको ज्यालामा पनि कानुन विपरीत काम भएको निष्कर्ष निकालेको छ। लौ हेर्नुहोस् प्रतिवेदनको यो अंश। पशुपति क्षेत्र विकास कोष आर्थिक प्रशासन नियमावली 2045 नियम 3 को उपनियम 4 को 1(1 बमोजिम दाताहरूबाट प्राप्त चन्दा, अनुदान, भेटी लगायतको सम्पूर्ण रकम कोषको केन्द्रीय खातामा जम्मा गर्नुपर्ने व्यवस्था छ। कोष सञ्चालक परिषदको 2077 माघ 14 को बैठकले जलहरी बनाउन आवश्यक ज्याला दाता मार्फत सोझै कालीगढलाई भुक्तानी गर्ने व्यवस्था गरेको देखिन्छ। तर दाताबाट कति ज्याला आयो भन्ने केही उल्लेख छैन। सुनको काम गर्ने कालीगढ मार्फत जलहरी बनाउनु पर्नेमा त्यस विपरीत आफू अनुकूलका व्यापारीलाई प्रतिस्पर्धा बिनै छानेर काम दिएको समेत पुष्टि भएको छ। यी तथ्यहरूले के पुष्टि गर्छ भने पशुपतिनाथमा भइरहेको चाँदीको जलहरी हटाएर सुनको जलहरी लगाउन खोज्नुको पछाडि यही नियत त थिएन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ।
भयो। त्यसैले अब न्यायालयले चाहिँ के भने न्यायालयले अनुसन्धानको दायरा फराकिलो बनाउनुपर्छ, त्यसमा टाठाबाठालाई पनि त्यहाँदेखि घिसारेर ल्याउनुपर्छ, त्यसमा घिसारेर ल्याउनुपर्छ भने नि त्यसमा सबभन्दा ठुलो दोषी तत्कालीन प्रधानमन्त्री केपी ओली, जसले 30 करोड रुपियाँ दाम दियो। त्यो जनताको राजस्व नन प्रोडक्टिभ एक्टिभिटीमा खर्च गर्न पाइन्छ धर्मनिरपेक्षमा, होइन? त्यसैले त्यो चाहिँ के भने टाटाबाटालाई पनि घिसारेर ल्याउनुपर्छ, टाटाबाटालाई पनि सजाय हुनुपर्छ, टाटाबाटालाई पनि त्यो अदालतको अनुसन्धानको घेरामा ल्याउनुपर्छ,
भनेको प्रधान त्यति बेलाका निर्देशन दिने मन्त्री, प्रधानमन्त्री सबै अनुसन्धान ल्याउनु पर्यो।
सबैलाई पनि ल्याउनुपर्छ, ल्याउनु पर्यो। यो त चाहिँ के भने लाटागाडा सोझोलाई मात्रै पार्ने कुरा चाहिँ अन्याय हो।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको ठाडो निर्देशनमा कोषले 2 वर्षभन्दा पुरानो चाँदीको जलहरी हटाएर करिब 1 अर्ब रुपियाँमा 108 केजी सुनको जलहरी स्थापना गरेको थियो। पशुपति मन्दिरको गर्भगृहमा बनाइएको जलहरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 फागुन 12 गते अनावरण गरेकी थिइन्। त्यसको 2 वर्ष 7 महिनापछि अख्तियारले कोषका पदाधिकारी र कर्मचारी विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। तर के यो घोटाला काण्डमा कर्मचारी र पदाधिकारी मात्रै संलग्न थिए? किन निर्देशन दिनेहरूमाथि अख्तियारले छानबिन गरेन? आवश्यक नठानेर कि जोगाउन चाहेर? यो प्रश्न अहिले संस्कृतिविदहरूले उठाउन थालेका छन्। महालेखाले ठहर गरेको विषयमा गहिरो गरी अख्तियारले अनुसन्धानै नगरेको कतिपयको दाबी छ।
लाटा गाडालाई मात्रै कारबाहीको दायरामा ल्याएर होइन, कमजोर फिटोलो भयो, देखाउन संसारलाई देखाउनको लागि मात्रै भयो, साँच्चीकै अनुसन्धान गरेको देखिएन।
दोषी भनेको यो अख्तियारको अनुसन्धानै अलिक कमजोरी हो, त्यो पुरा भएन।
अनि दोस्रो कुरा चाहिँ के भने दोस्रो कुरा चाहिँ ढिलो न्याय गर्यो, ढिलो न्याय गरेको भने न्याय नदिनु बराबर हो। त्यो सुरुमै न्याय गरेको भए यो 11 किलो सुन चाहिँ 11 किलो नै घोटालाको कुराहरू आउँथ्यो, होइन? त्यो जुन चाहिँ महालेखाको प्रतिवेदनमा 11 किलो देखायो, अनि त्यो 11 किलो सुन चाहिँ घोटाला भएको कुरालाई चाहिँ पशुपति क्षेत्र विकास कोषकै सञ्चालक परिषदको सदस्यहरू तत्कालीन देवी बराल ज्यूहरूको नेतृत्वमा मुद्दा हालेको देखियो अख्तियारमा, होइन? त्यो टाइममा तदारुकताका साथ चाहिँ के भने निर्णय नगर्दा ढिलो न्याय गर्दा चाहिँ अब 11 किलोबाट 1 किलो चान्चुनमा झऱ्यो। अझ ढिला भएको भए त्यो 1 किलो पनि घोटाला नभएको देखाउँथ्यो होला।
पशुपतिमा चढाएको जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल लगायतको नाम लेखिएको थियो। सरकारी सम्पत्तिमा आफ्नो नाम लेखाउन लालायित यिनीहरूमाथि सुनै हिनामिना भएको विषयमा सामान्य अनुसन्धान समेत नहुनुलाई धेरैले रहस्यमय ठानेका छन्। फेरि पनि आदेश दिनेलाई जोगाउने र आदेश पालकले मात्रै मुद्दा चलाउने काम भएको भन्दै अख्तियारको समेत आलोचना गरेका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी पशुपतिको जलहरी काण्डमा कसले कति सुन खाएका थिए र भगवानको नाममा पशुपतिमा कस्तासम्म काण्ड मच्चिरहेका छन् त्यसको खुलासा गरिरहेका छौँ। रेखदेखको ठेकेदारी लिएकाहरूले नै पशुपतिनाथमा यस्ता काण्ड मच्चाइरहेका छन् कि पुरै देशलाई लज्जित बनाइरहेका छन्। भगवानको नाममा जग्गा भाडादेखि भेटीसम्म घोटला गरिरहेका छन्। पाइला पाइलामा कमाउ धन्दा चलाएका पदाधिकारी र कर्मचारीहरूले चितामा समेत भ्रष्टाचार गरिरहेका छन्। भगवान पशुपतिका नाममा कस्ता कस्तासम्म काण्ड मचिएका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
नेपालमा मात्रै होइन, विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र हो भगवान पशुपतिनाथको मन्दिर। धेरैका लागि अशान्ति, बेचैनी र छटपटी हटाउने पवित्र धार्मिक स्थल हो पशुपति। तर अरूको बेचैनी हटाउने पशुपतिनाथ आफैलाई यतिखेर यसको रेखदेख गर्नेहरूले छटपटीमा फसाएका छन्। भ्रष्टाचारको अखडा बनाएर काण्डै काण्ड मचाइरहेका छन्। भक्तजनले चढाउने भेटीदेखि जग्गासम्ममा कमाउ धन्दा चलाइरहेका छन्। पशुपतिनाथको चल अचल सम्पत्तिमा यसरी मनपरी चलाइरहेका छन् कि देख्नेलाई समेत लाज हुने अवस्था बनेको छ। कर्मचारीको सेटिङमा दानपेटिका बेपत्ता बनाइएको छ। कौडीको भावमा व्यापारीलाई जग्गा सुम्पिएको छ। करोडौं भाडा आउने भवन केही लाखमा दिएर व्यापारी पोसिएको छ। नक्कली श्रीखण्ड बेच्नेदेखि चिताको दाउरामा समेत घोटाला भइरहेको छ।
पशुपतिनाथमा के के भए काण्ड? जग्गामा करोडौं उखेल। पशुपतिको गोठाटारमा 534 रोपनी जग्गा छ। त्यहाँको जग्गाको बालुवा ठेक्कामा दिन विभिन्न समयमा चलखेल हुने गरेको छ। अर्बौं रकमको बालुवा भएको उक्त ठाउँ कुनै व्यापारीलाई भिराएर मोटो रकम कुम्ल्याउन मन्त्रीसम्मले हात धोएर लागि पर्ने गरेका छन्। धन्न उनीहरूको यस्तो चलखेल सफल भएको छैन। 11 किलो सुन्नै गायब। पशुपति क्षेत्र विकास कोषका तत्कालीन पदाधिकारीहरूले पशुपति मन्दिरमा सुनको जलहरी राख्दा 11 किलो सुन नै गायब पारेका थिए। त्यस बेलाको मूल्यअनुसार 7,86,46,000 रुपियाँ बराबरको सुन नै गायब बनाइएको थियो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदा हुँदै 2077 को फागुन 12 मा हतार हतार राष्ट्रपतिबाट जलहरी अनावरण गरिएको थियो। यो विषयमा अहिले पनि अख्तियारले विशेष अदालतमा मुद्दा नै दायर गरेको छ। धर्मशाला भाडामा घोटाला। पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 10 मा पशुपतिनाथको जग्गा ती जग्गामा निर्माण भएका भौतिक संरचनाको भाडा निर्धारण गर्ने अधिकार पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदलाई दिएको छ। तर पशुपति धर्मशाला भाडामा दिँदा कोष सञ्चालक परिषदबाट स्वीकृत लिएको छैन। यसमा पनि घोटाला भएको आशंका त सतर्कता केन्द्रले नै गरेको छ। प्लेजिङ लाइटिङमा अनियमितता। आर्थिक वर्ष 2076-77 को आन्तरिक स्रोतबाट पशुपति क्षेत्रमा प्लेजिङ लाइटिङका लागि 6 करोड स्वीकृति भएको थियो। यो कार्य पनि अव्यवस्थित र पारदर्शी नरहेको भेटिएको छ। यसका लागि बोलपत्र आह्वानदेखि निर्माणसम्ममा अनियमितता भएको छ। सहकारीका नाममा लुट। पशुपति विकास कोषका कर्मचारीले मात्र चलाउन पाउने सहकारी पनि पशुपतिको आँगनमा भ्रष्टाचारको नाङ्गो नाच हो। पशुपतिको क्रियापुत्री भवनलाई सस्तो भाडामा लिएर नाफा कमाउने गरी सहकारीले पसल चलाउँदै आएको छ। कतिसम्म भने त्यो पसलले भाडा बापत वार्षिक 4 लाख अर्थात् मासिक झन्डै 34,000 मात्र भाडा बुझाएर लुट्नु लुटेको छ। अझै अर्को कुरा, त्यही विकास कोषका कर्मचारीलाई नै त्यहाँ पनि तलब दिएर कर्मचारी बनाइएको छ। ती कर्मचारीले विकास कोषबाट र सहकारी दुवैबाट तलब खाने गर्छन्। नक्कली श्रीखण्डको व्यापार। पशुपतिमा पशुपति विकास कोषले सञ्चालन गरेको सहकारीले यतिसम्मको बदमासी गरेको छ कि लासमाथि चढाउने पवित्र भनिएको श्रीखण्ड नै नक्कली बेचेको छ। कुकाठलाई श्रीखण्ड भन्दै ठगीको व्यापार चलाइरहेको छ, जुन कुरा हामीले खबर अन्वेषणमा नै खुलासा गरेका थियौँ। चिताको दाउरामा घोटाला। पशुपति क्षेत्रमा रहेको आर्यघाटमा लास जलाउन प्रयोग हुने दाउरामा पनि घोटाला हुने गरेको छ। एउटा लास जलाउनलाई 3000 रुपियाँ लिएर 250 किलो दिनुपर्नेमा जम्मा 220 किलो मात्र दिने गरेको पाइएको छ। जबकि एउटा लासलाई नै 30 किलो थोरै दाउरा दिँदा दैनिक 30वटा लास आउँदा झन्डै 900 किलो दाउराको घोटाला हुने गरेको छ। अर्थात् दैनिक 10,000 भन्दा धेरैको घोटाला त चिताको दाउरामा नै हुने गरेको छ। पशुपतिमा कर्मचारी, पदाधिकारी र मन्त्रीसम्मले यति मात्र काण्ड मचाइरहेका छैनन्। डिजिटल बोर्ड, सटर भाडा र ठेक्कापट्टामा कमिसन, कर्मचारी नियुक्ति र बर्खास्तीमा चलखेल, क्रियापुत्रीसँग घुस लेनदेन, फुलमालामा घोटाला, फुल पसलमा सेटिङ, पर्यटक ठगी, पार्किङमा चलखेल, मन्दिरभित्र दर्शन गराए बापत घुसखोरी, यस्ता अनेकौं काण्ड पशुपतिनाथमा हुँदै आएका छन्। हुँदा हुँदा चितामा समेत अनियमितता गरेर भ्रष्टाचार गर्ने गरेको पाइएको छ। धेरैका लागि पशुपतिनाथ शान्ति प्राप्ति गर्ने थलो भए पनि यसको संरक्षणका लागि बसेकाहरूलाई भने भ्रष्टाचार गर्ने अखडा बनेको छ। यस्ता हरेक काण्डमाथि अख्तियारले छानबिन गर्नुपर्ने आवाज संस्कृतिविदहरूले उठाउन थालेका छन्।
अहिले पनि क्रमशः धेरै भ्रष्टाचारहरू त पशुपतिमा भइरहेका छन् नि। अहिले पशुपति दिनानुदिन गनाइरहेको छ। कसैले स्टन्टबाज गरेर त्यसलाई पशुपतिलाई के गरिरहेका छन् भने कसैले पशुपतिका नाममा करोडौँ पैसा कुम्ल्याइरहेका छन् नि त, त्यो त प्रश्न देखिन्छ। कसैले कर्मचारीका नाममा, कसैले त्यहाँ कुनै सरसफाइका नाममा, कसैले त्यहाँ रङरोगनका नाममा, कसैले शिवरात्रिका नाममा करोडौँ पैसा दिनानुदिन पशुपतिको हिनामिना भइरहेको छ। अहिले पशुपतिको कोषमा कति पैसा छ भन्ने कुरा कसैलाई थाहा छ? नेपालको सबैभन्दा राम्रो ट्रस्ट हो नि त, सबैभन्दा बढी आम्दानी, सबैभन्दा बढी जग्गा लगभग तपाईँको 19,000 रोपनी जग्गा छ। त्यसको भाडा कति उठ्छ भन्ने कुरा कसैलाई थाहा छ अहिलेसम्म?
सायद थोरै मात्र पनि पाप र धर्म सोच्थे भने भगवानको नाममा पशुपति क्षेत्र विकास कोषका कर्मचारी र पदाधिकारीले यो हदसम्मको अत्याचार गर्ने थिएनन्। जलहरी मात्र होइन, यहाँ मचिएका दर्जनौं यस्ता काण्ड छन् जसमाथि अख्तियारले गम्भीर रूपमा छानबिन गरोस्। कसको संरक्षणमा यिनले भगवानलाई समेत लुटिरहेका छन् त्यसको समेत खोजी गरियोस् र कानुनी कटघरामा उभ्याउने हिम्मत गरियोस्, नत्र यहाँ यसै गरी दुङदुङती गनाउने गरी भ्रष्टाचार भइरहनेछ र यिनको मनपरी वर्षौंसम्म चलिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।